साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
अब सुनौ गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटो। यो भाग्यले गर्यो नि गर्नु, भए म त नबाँच्नु नमर्नु, आँखाबाट आँसु झरे नि, मेरो लागि म आफै ठिकै छु, दुनियाँले हेला गरे नि। हजुर, माया प्रेममा धोका खाएका वा अन्य कारणबाट समाजमा बदनामी सहेका महिलाहरूको मन छुने बागलुङ हुग्दिशिर गाविसकी चेली सबिना आले मगरको वास्तविक जीवन कथामा आधारित एकल लोकगीतमा उत्कृष्ट लय सिर्जना गरेर फेरि एकपटक चर्चामा आएका रामु बिरहीको बाल्यपनको वास्तविक जीवन कथालाई पनि आत्मसात गरेको छ उक्त गीतले। हालै बजारमा आएको दुनियाँले हेला गरेनी बोलको उक्त गीत सुनेर लय सिर्जनाकार उनै रामु बिरहीलाई खोज्दै जाँदा उनी अहिले होटेलको जुठा भाँडा माझ्दा माझ्दै काठमाडौँ स्थित साथीभाइ डिजिटल म्युजिक प्रणालीका मालिक भइसकेका रहेछन् भने सयौं गीतहरूमा उत्कृष्ट लय सिर्जना गरेर अनि आफैले पनि गाएर नेपाली लोक सांस्कृतिक क्षेत्रमा एकजना स्थापित कलाकार पनि भइसकेका रहेछन्। कुनै समयमा आजका रामु बिरही गुल्मीको तमगास र बलेटक्सार बजारमा रामबहादुर रोकाका नामले परिचित थिए। बागलुङको देवीस्थान गाविस वडा नम्बर 3 पाखापानीको एउटा घरमा जन्मिएका आजका रामु बिरही 10 वर्षको उमेरमा साथमा जम्मा 35 रुपियाँ लिएर गुल्मीको तमगास बजारमा काम खोज्न आएका थिए। तमगासको बस पार्कमा रहेको एक होटेलमा 10 वर्षे बालकले एक वर्षसम्म जुठा भाँडा माझे। त्यहाँबाट भागेर उनी बलेटक्सार बजारमा काम खोज्न पुगे। त्यहाँको एक सम्पन्न परिवारले उनलाई आश्रय दियो। आश्रय मात्र दिएन, अभिभावकत्व प्रदान गर्दै 7 वर्षसम्म घरमा छोरालाई जस्तो माया गरेर पढाइयो। त्यसपछि उनी विदेश पुगेर फर्किए अनि बाल्यपनको आफ्नो भोगाईलाई गीतमा उतार्दै गए। क्रमशः उनले अरूको भोगाई पनि पस्किँदै गएर आज उत्कृष्ट लय सिर्जनाकारका रूपमा नेपाली लोक सांस्कृतिक क्षेत्रमा चम्किएका छन्। त उनै एक समयका होटल मजदुर रामबहादुर रोक्का आज कसरी रामु बिरही बने त अनि एक समयका उनी जस्तै सडक मजदुर बालकहरूले उनको जीवन सङ्घर्षबाट के सिक्ने त भन्ने सन्देश दिने उद्देश्यका साथ आज उनै रामु बिरहीलाई टेलिफोन सम्पर्कमा ल्याई उनको जीवनको गोरेटो पस्किँदैछौँ। साथमा उनीद्वारा बजारमा ल्याइएका गीतहरू पनि बीचबीचमा सुनाउनेछौँ। हेलो, नमस्कार रामु बिरहीजी, तपाईँलाई स्वागत छ आजको जीवनको गोरेटोमा।
हजुर नमस्कार। हजुर हजुरलाई धन्यवाद।
तपाईँले ओझेल खबर त सुनिरहनु भएको छैन त पहिलेदेखि?
हजुर हजुर
तपाईँलाई थाहा नै छ जीवनसँग मेल खाने गीत सङ्गीत पनि बज्ने गर्छन् होइन?
हजुर हजुर
र खोज्दै खोज्दै जाँदा एउटा पात्र आजभन्दा 15 वर्ष अघि गुल्मीको तमगास स्थित बस पार्कको एक होटेलमा तपाईँलाई जुठा भाँडा माझ्दै गरेको देख्ने पात्र म पनि एउटा हुँ होइन?
हजुर हजुर एकदम।
र आज हिजोको त्यो एउटा जुठा भाँडा माझ्ने एउटा बालक आज चाहिँ रामु बिरही साङ्गीतिक क्षेत्रमा एउटा उदयमान एउटा कलाकार भएर जन्मिसक्नु भएको छ होइन? तपाईँले एउटा साथीभाइ डिजिटल काठमाडौँमा खोलेर त्यसको मालिक पनि भइसक्नु भएको छ।
हजुर
तपाईँको जीवन सङ्घर्षले अरूलाई पनि केही प्रेरणा मिलोस् भन्नका लागि आज तपाईँको जीवनको गोरेटो प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम तपाईँको बाल्यपनको जुन अवस्था थियो नि त्यो अवस्था बताइदिनुहोस् न। तपाईँ कति सालमा तपाईँको बागलुङको देवीस्थान गाविस वडा नम्बर 3 पाखापानीबाट तपाईँ एउटा 10 वर्षको बालक कसरी आउनुभयो?
हजुर, 2058 साल जुन बेला हाम्रो सरकार र माओवादी बिच एकदमै आतङ्क फैलिरहेको थियो देशमा, अनि त्यो बेलामा म आफ्नो बागलुङको देवीस्थान पाखापानीबाट आफ्नो घरमा पढ्ने व्यवस्था राम्रो नमिलेपछि म पढ्नमा धेरै चाहना राख्ने मान्छे, तर पनि धेरै शिक्षा हासिल गर्न सकिनँ।
हजुर
3 क्लास पास गरिसकेपछि म 58 साल कार्तिकको 1 गते हाम्रो अर्धवार्षिक परीक्षा चलेको क्रममा मलाई घरबाट परीक्षा दिन पनि जान नपाउने स्थिति सिर्जना भइसकेपछि म स्कुलमा पढ्न नपाएपछि म घाँस पनि काटेर यो गाउँमा पढ्दिनँ भन्ने हिसाबले म एकजना हाम्रो गाउँको एकजना देखान पर्ने हुनुहुन्थ्यो, उहाँको साथमा म भागेर गुल्मीको तमगासमा पुगेँ। त्यतिखेर मेरो साथमा 35 रुपियाँ मात्र थियो, अनि 2 रुपियाँको चना खाएर 33 रुपियाँ म 33 रुपियाँ मेरो साथमा लिएर तमगास पुगेको थिएँ। अनि तमगासमा पुगिसकेपछि लाली गुराँस गेस्ट हाउस थियो जुन शान्तिपुर गुल्मीका साहुले चलाउनुहुन्थ्यो, त्यो होटलमा मलाई भाँडा माझ्ने काम मिल्यो। उहाँले पनि मैले स्कुल पढ्ने मेरो चाहना राखेर नै म भाँडा माझ्न बसेको थिएँ। यदि पढाउँदिनँ भनेको भए म त्यो भाँडा पनि माझ्थिनँ। स्कुल पढाइदिन्छु, सिद्धबाट स्कुलमा भर्ना गरिदिन्छु, बस मेरो घरमा भनेर राख्नु भएको थियो। एक वर्ष बित्दासम्म मलाई स्कुल भर्ना गरिदिनु भएन। म भागेर त्यहाँबाट म गुल्मीको बलतक्सा जाँदा पनि मलाई खल्तीमा मेरो 35 रुपियाँ नै थियो। बाटोमा एउटा चाउचाउ खाएँ, गाडीवालाले पनि भाडा माग्नुभयो। भाडा मागिसकेपछि मसँग भएको पैसा यति नै हो भनेर मैले मेरो पर्स देखाएँ। पर्स देखाइसकेपछि गाडीवालाले भाडा लिनु भएन। अनि म गुल्मीको बलतक्सामा पुगिसकेपछि काम मागेँ मैले मिठाई पसल वरिपलहरूमा। अब धेरै मेरो भारी बोक्न सक्ने, घन ठोक्न सक्ने, ठुला ठुला काम गर्न सक्ने मेरो उमेर थिएन, सक्थिनँ पनि। भाँडा माझ्ने खालको ठाउँमा मैले काम मागेँ। काम माग्दै जाँदा के काम गर्न सक्छस् त भनेपछि यस्तो यस्तो हो भनेर मलाई काम दिनुभयो। एक वर्षसम्म म त्यहाँ पनि एक वर्षसम्म भाँडा माझेँ। होटलमा शेर्पाको घरमा भाँडा माझिसकेपछि धेरै बजारका साथीहरू सिरिगीमा बलतक्सामा जाने, बजारका साथीहरू स्कुल पढ्न जाने देखेर मलाई पनि एकदमै पढ्नमा सानैदेखि पढ्न साह्रै इच्छा लाग्ने मान्छे। पढ्न गएँ। के अरे म पनि मलाई बरु तनखा चाहिँदैन, त्यतिखेर मलाई 600 रुपियाँ दिनुभएको थियो महिनाको। 600 रुपियाँको हिसाबले मैले भाँडा माझ्ने, पानी बोक्ने, घरको सबै काम, घरायसी काम सबै काम गर्थेँ। त्यसरी काम गरेर जाँदा म स्कुल पढ्दिनँ, के अरे मलाई तनखा चाहिँदैन, बरु मलाई स्कुल भर्ना गरिदिनु भने एकजना मैले त्यो घरको बुबा आमालाई त भन्न सकिनँ। उहाँ दाइले चाहिँ पाल्पामा पढ्नुहुन्थ्यो त्यतिखेर। दाइसँग कुरा गरिसकेपछि दाइले बाबा आमासँग कुरा गरिदिनु भयो। अनि अर्को दिन मलाई स्कुलमा लगेर जाँदाखेरि मलाई 4 क्लासमा भर्ना गर्नुभयो। मैले 4मा भर्ना भए लगत्तै मैले त्यतिखेर स्कुल सेकेन्ड क्लास सेकेन्डको रूपमा मैले 5 क्लासमा जाने अवसर पाएँ।
जुन तपाईँको सुरुमा तमगासको जुन बस पार्क स्थित लालीगुराँस होटलमा तपाईँ सुरुमा मासिक कति तलबमा लाग्नु भएको?
त्यतिखेर मलाई 500 भनेर बसेको थिएँ, तर मैले जति एक वर्ष गरेँ, एक वर्ष जतिको पुरै तलब मलाई मैले त्यो एक वर्षमा काम गरेको मेरो फेरि 1500 मात्र। मेरो गाउँबाट एकजना अङ्कल जानुभएको थियो मलाई लिन जानु भनेर, मलाई नछोडिदिएर त्यो 1500 दिएर पठाउनु भएको थियो त्यो भाइले। अनि अरू पैसा त मैले पाएन।
घरमा चाहिँ चरम गरिबी थियो त्यति बेला।
हजुर हजुर एकदमै। बाबा इन्डिया सानोदेखि बाबा पनि इन्डियातिर 8 वर्षमा इन्डिया बस्नु भएको। अनि त्यतिखेर बाबा बिरामी भएर घर फर्किनु भयो। 8 वर्षको लगातार धेरै पैसा लिएर आउनुहुन्छ होला भन्ने आशाले हाम्रो मम्मीले चाहिँ देश छरछिमेकमा काम गरी गरी घर 3 क्लाससम्म पढाउनु भएको थियो हामीलाई।
अनि त्यति टाढा बागलुङको देवीस्थानबाट त्यति बेला त सायद गाडी पनि त्यति पाइँदैन थियो होला, हिँडेर आउनु भएको?
हजुर, हिँडेर तमघास एक दिन हिँडेर 2 दिनको देश तमघास पुगेको।
दुई दिनमा आउनुभयो, काम नपाउने बेलासम्म त भोकै पनि बस्नु पर्यो होला। कस्तो थियो अवस्था त्यति बेलाको?
त्यतिखेर कर्फ्यू लागेको अवस्था, पुलिसहरूको हातमा पनि पऱ्यो। त्यसको समस्या देखाएर पुलिसहरूले छोडिदिनु भयो। राति 10 बजी तमघासमा पुगेको थियौँ। अनि त्यो दिदी, त्यो साथीको दिदी भिनाजु हुनुहुन्थ्यो, काम नपाउँदासम्म नै उहाँहरूकोमा 1-2 दिन उहाँहरूकोमा बसेको।
जुन बाल्यपनको जीवन सङ्घर्षलाई मेल खाने कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ श्रोतालाई?
त्यो मैले मेरो जीवनसँग मेल खाने गीत थियो त्यो गुल्मी तमघासको बलकक्षा। र म बलकक्षामा केही शिक्षा पाएको ठाउँ हो। गुल्मी मेरो केही शिक्षा प्रदान गरेको ठाउँ हो। धेरै शिक्षा हासिल गर्न नसके पनि मेरो कसैले अहिलेको जमानामा कसैले पनि आफ्नो त्यस्तो छोराछोरी हुँदा पनि हुँदा हुँदै पनि मलाई आफ्नो छोराकै, आफ्नो घरकै छोराको रूपमा मलाई उहाँहरूले शिक्षा दिनुभयो, त्यो ठाउँले शिक्षा दियो। त्यसैले नै मैले गुल्मी तमघासको बलकक्षा भनेर गीत लेखेको थिएँ। त्यो गीत नै सुनाउन चाहन्छु।
हुन्छ त हामी त्यो गीत सुनाइदिन चाहन्छौँ है त।
हजुर हजुर।
रुन भन्छु झन् आँसु आएको छ, यही आँसु नै सहारा भएको छ, यो संसारमा कसले सक्छ र।
तपाईँको देवीस्थान जस्ता होइन बागलुङका धेरै विकट गाविसहरूबाट बालकहरू अहिले पनि त्यसरी सहर बजारमा वा भारततिर जान बाध्य छन्। देवीस्थान लगायत विभिन्न गाविसमा गरिबी त छँदैछ अहिले पनि।
एकदम एकदम गरिबको छ। जस्तै म 10-11 वर्षमै इन्डियातिर लाग्ने, तमघासतिर लाग्ने, भाँडा माझ्ने यस्तो कुराहरू गर्छन्। त्यतिखेर मेरो त बाध्यता थियो, कसैको इन्डिया लाग्ने कोही धेरै जसो अहिले देख्ने गर्छु उनीहरूको घरमा सम्पूर्ण कुराहरू पुग्दा पुग्दै पनि उनीहरू बाबा आमासँग माथिएर यसरी हिँडेको पनि देख्छु। तर म चाहिँ बाबा आमासँग माथिएर म घरमा त्यस्तो पढ्ने व्यवस्थाहरू मिल्दा मिल्दा पनि म चाहिँ त्यसरी माथिएर हिँडेको चाहिँ होइन।
बागलुङको मान्छे जब तमगासमा एउटा 10 वर्षको बालक आएपछि जुन जुठाभाँडा माझ्नुभयो, त्यसपछि बलेटक्सर गएर कसैको घरमा एउटा काम गरेर पढ्ने अवसर पाउनुभयो, तपाईँलाई तमगास र बलेटक्सरको छाप रहिरह्यो छातीमा।
हजुर हजुर, एकदमै थाहा परेको, ठुलो थाहा परेको मलाई।
वास्तवमा नढाँटी भन्नुपर्दा त्यसपछि तपाईँ बलेटक्सरमा पढ्नुभयो होइन, पाल्पा हुँदै कहाँ जानुभयो?
हजुर हजुर। म बलकक्षामा पढिसकेपछि वर्ष छुट्टी पारेर म त्यतिखेर घरका बुबा आमाले नजा भन्दा भन्दा पनि म जबरजस्ती म मेरो गाउँमा पुगेर आउँछु, मेरो बाबा आमा भेटेर आउँछु भनेर म जबरजस्ती त्यहाँबाट हिँडेँ। म घरतिर आएँ। घर आइसकेपछि मेरो साउनको 12 गते म घर आइपुगेँ। मेरो मम्मीले पनि चिन्नु भएन, गाउँमा मलाई कसैले पनि चिन्नु भएन। म मम्मी भनेर भेटाउनु जाँदाखेरि अचम्म पर्नुभयो, रुनुभयो। अनि दाइ घरमा हुनुहुँदो रहेछ, इन्डियाबाट भर्खर भर्खर आएर दाइले पनि झम्टेर रुनुभयो। अब त यहीँ पढ्नुपर्छ, दुःख गरेर म गर्छु भाइ, यहीँ पढ्नुपर्छ, बरु गएर सर्टिफिकेट लिएर आउँ भनेर मेरो दाजु र म गुल्मीको बलतक्सातर्फ गएर सर्टिफिकेट लिएर आयौँ।
साथीको लिएर आइसकेपछि गाउँको देवीथान माविनी भर्ना गराइदिनु भयो। बिहा गरेपछि त पाल्नु पऱ्यो, आफ्नो जिन्दगीबारे सोच्नु पऱ्यो। इन्डियातर्फ लाग्यो। 3 वर्ष 3 महिना इन्डिया बसिसकेपछि फेरि गाउँमा फर्क्यौँ। गाउँमा फर्किसकेपछि लगत्तै साउदी अरबतिर लाग्न पुग्यो।
अनि सुन्नु न, तपाईँलाई जुन घरको बुवा आमाले भन्दा पनि धेरै माया दिनुभयो होइन, उहाँहरूले बल्टासारको जुन परिवारमा बस्नु भएको थियो तपाईँलाई,
हजुर हजुर, उहाँहरूले मलाई धेरै माया दिनुभएको थियो। धेरै उहाँहरूको लागि त मैले अहिले पनि सम्झिरहनुहुन्छ। मेरो यो वैशाख 12मा भुइँचालो आयो, म काठमाडौँमा बस्छ, काठमाडौँमा बस्छ भन्ने उहाँहरूलाई थाहा थियो। भुइँचालो आएको अर्को दिन नै मलाई फोन गर्नुभयो, के छ स्थिति, सन्चै छौ बाबु भनेर फोन गर्नुभयो। मलाई धेरै गर्व लाग्यो। त्यतिखेर म धेरै आँसु झारेको थिएँ। यदि मलाई घरतिरबाट त फोन लागेन भन्दै हुन्थ्यो, तर घर मेरो घरको बाबा आमाको फोनभन्दा उहाँहरूको फोन पहिलो जाँदाखेरि, पहिलोपटक उहाँहरूको फोन जाँदाखेरि मलाई धेरै खुसी लागेको थियो।
भनेपछि त्यही भूकम्पको जुन प्रभावले तपाईँले गीत निकाल्नु भएको होइन त, भूकम्प सम्बन्धी?
भूकम्प सम्बन्धी पनि निकालेको गीतहरू छन्, त्यही प्रकारले निकालेको।
2072 सालमा नसोचेकै भो हाम्रो नेपालमा भूकम्पले पार्यो विनाश। लाखौँ घाइते हजारौँ भुलास, स्वर्ग जस्तो देश भो दश। 72 सालमा नसोचेकै भो हाम्रो नेपालमा भूकम्पले पार्यो विनाश। लाखौँ घाइते हजारौँ भुलास, स्वर्ग जस्तो देश भो दश। लाखौँ घाइते हजारौँ भुलास, स्वर्ग जस्तो देश भो दश।
अनि तपाईँको लय शब्द सङ्कलन गरेको पहिलो गीत कुन चाहिँ हो?
तिमी नै हौ जिन्दगी सिकाउने, माया गर्न सुरुमा सिकाउने, कता छ यो जिन्दगीको गुरु, तिमीलाई मैले रोएर पाउने बाटै छोडिदिन्छ मेरो गुरु। मेरो लय शब्द अनि खुमा नदीको दाजु र टिका दिदीले गाइदिनु भएको थियो। यो गीतले नै मलाई रामु बिरही भनेर यस बेताबाट चिनाउन सफल भएको थियो।
ल त त्यो गीत सुनाइदिउँ है त श्रोतालाई।
हजुर एकदम एकदम।
साउदी अरब गइसकेपछि तपाईँ बल्ल यो साङ्गीतिक क्षेत्रमा आउनु भएको या उहीँ साउदीबाटै तपाईँ यो साङ्गीतिक क्षेत्रमा जोडिनु भएको थियो?
म साउदी अरब गइसकेपछि यी गीतहरू सिर्जना गरेँ। सिर्जना गरेपछि साउदीबाट फर्किसकेपछि यो गीत निकालेँ। यो गीत निकालिसकेपछि फेरि पनि साउदी गएर साउदीबाट फेरि गुल्मी तमघास बले तस्कर भन्ने गीतले बजार थाल्यो। कता छ यो जिन्दगीको गुरु निकाल्ने क्रममा म साउदीबाट फर्किए पनि मलाई मेरो यहाँ गाउँका धेरै सरहरूले, धेरै गाउँका धेरै इष्टमित्रहरूले जो सुदर्शी भन्ने मान्छेले चाहिँ सहयोग गर्नुपर्छ भनेर आर्थिक सहयोग अनि बोली वचनले धेरै सहयोग गर्नुभएको थियो उहाँहरूले पनि। म सम्झन चाहन्छु, मलाई सहयोग गर्ने हुनुहुन्थ्यो, मलाई पढाउनु हुने हाम्रो गुरु हुनुहुन्थ्यो पञ्चवीर घरती, केरसिङ पुन, छविलाल अर्याल लगायत धेरै सरहरूले र धेरै व्यापारीहरूले सहयोग गर्नुभएको थियो।
अनि बलेटक्सरका सरहरूलाई सम्झिनु पर्दा को कोलाई सम्झिन चाहनुहुन्छ?
उहाँको सरहरूलाई सम्झिनु पर्दा दुईजना सरहरू त हुनुहुन्न अहिले, उहाँहरू पनि बितिसक्नु भयो भन्ने खबर सुनेको थिएँ। उहाँ एकदमै एकदमै मेरो असल सर हुनुहुन्थ्यो, कमल गेवाली अनि विकी शाह, नारायण गेवाली, नारायण श्रेष्ठ, उहाँहरू सबै सरहरूलाई, राजेन्द्र गेवाली, उहाँहरू सबैले सम्झिन चाहन्छु।
विद्यालयको नाम के हो?
श्री गेवा बालकक्षा निम्न माध्यमिक विद्यालय थियो त्यतिखेर, अहिले चाहिँ श्री गेवा बालकक्षा महावीर चौक भइसकेको छ। म पनि पोहोर साल गएर देखेको थिएँ।
तपाईँलाई यस क्षेत्रमा प्रेरणा दिने साङ्गीतिक क्षेत्रका मानिसहरू को को हुनुहुन्छ?
कलाकारहरू खुमा अधिकारी दाजु नै हुनुहुन्छ, अनि टेकु मगर, दुर्गा केसी हाम्रो गुल्मीकै हुनुहुन्छ। शिलाबिमला भोटो भन्ने गीत त्यतिखेर चलेको थियो। उहाँले दुर्गा केसीको माध्यमबाट मैले खुमन दाईको नम्बर पाएर यस क्षेत्रमा लागेको। अनि त्यसपछि लागिसकेपछि मलाई साथ दिने धेरै साथीहरू, मलाई माया गर्ने साथीहरू हुनुहुन्छ। मेरो कता छ जिन्दगी गुरुको गीत सुनेर उहाँहरू प्रभावित भइसकेपछि मैले पनि गीत निकाल्छु, मलाई पनि साथ दिनु पर्यो, मलाई पनि यस्तो यस्तो गीत चाहियो भनेपछि मलाई लय शब्द लय बनाउन दिने सुरु सुरुमा दिने साथीहरू मिलन मगर हुनुहुन्छ। उहाँको जीवन जिउने पात्र तिमी हौ, मलाई माया धेरैले गरे नि मेरो भन्ने मात्र तिमी भन्ने गीतमा लय सिर्जना गर्न पाएको थिएँ। अनि अर्को टेकु मगर दाजु हुनुहुन्छ, डराउँछु र किन मायालु आउने छैन विगतलाई सम्झेर रुनु पर्ने दिन मायालु भन्ने यो गीत पनि लय सिर्जना गर्न अवसर दिनुभएको थियो। अनि अर्को नवीन मगर हुनुहुन्छ भन्दै I love you, यो पनि राम्रो कान्छीको लोभे लाउने ज्यू, मन पराउँछु तिमीलाई, माया गर्छु तिमीलाई भन्दै I love you भन्ने गीत लय गर्ने अवसर दिनुभएको थियो लगायत। अनि बागलुङ जिल्ला घरतर्फ खानु लगायत धेरै धेरै साथीहरूले मलाई मेरो गीतप्रति, मेरो सिर्जनाप्रति प्रभावित भएर नै मलाई धेरै काम गर्न अवसर दिनुभयो। किनकि सुरुमा त मेरो आफ्नो लगानी गरेर गीत निकालेको थिएँ, यतिका धेरै गीतहरूमा लगानी गर्ने सम्भव हुँदैन। एउटा गीतबाट अर्को गीतमा अर्को गीत निकाल्ने लगानी अहिले उठ्दैन, त्यो हजुरहरूलाई पनि थाहा छ। अरू साथीहरूलाई पनि मसँग सहयात्रा गर्ने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हे यसै गरी बजाउँदै बाजा ताल हामीले निभे गरौँला अर्को साल सानो सबैको माझैमा। धोको फेरि नाचौँला है सानो नौमती बाजैमा। बजाउँदै बाजा ताल हामीले निभे गरौँला अर्को साल सानो सबैको माझैमा। भोको फेरि नाचौँला है सानो नौमती बाजैमा।
हिजोको एउटा सडक मजदुरबाट आज तपाईँ साथीभाइ डिजिटल म्युजिक प्रणालीको मालिक भइसक्नु भएको छ। हिजोको त्यो बाल्यपन सम्झिँदा र आजको यो सफलता सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
म बेला बेलामा सम्झिने गर्छु विगतका कुराहरू, विगतका कुराहरू सम्झिँदाखेरि गहभरि आँसु पनि आउँछन्। त्यतिखेर त्यस्तो अवस्थामा थिएँ। जो सङ्घर्ष गरिसकेपछि जे कुरामा पनि सफल भइँदो रहेछ भन्ने मलाई लाग्छ, गर्व लाग्छ। अहिले धेरै धेरै साथीहरूले मान्नुहुन्छ। त्यतिखेर मलाई भाडा माग्ने नोक्कर यस्तो यस्तो भनेर बोलाउने साथीहरूले पनि अहिले मलाई रामु सर भनेर सम्झिनुहुन्छ। गर्व लाग्छ कि त्यो खुसीको सिमाना नै छैन। सङ्घर्ष गरेपछि सफल भइँदो रहेछ, सफलता पाइँदो रहेछ।
अहिलेसम्म तपाईँले कतिवटा गीतमा लय शब्द सङ्कलन वा गाइसक्नु भएको छ?
अहिले त अब नयाँ नयाँमा त कति गरियो के गरियो भनेर अलिकति हिसाब पनि राखिन्थ्यो। अहिले धेरै पुग्यो साथीभाइ डिजिटल म्युजिक प्रणालीबाट आएका लगायत मेरा लगायत दर्जन धेरै दर्जन 4-5 दर्जन गीतहरूमा मेरो लय शब्द सङ्कलन पुगिसकेको होला जस्तो लाग्छ। गन्ती गर्नुहुन्छ धेरै नै पुगिन्छन्।
तीमध्ये तपाईँलाई मन छुने अलिक सिरियस खालको गीत चाहिँ कुन हो?
अहिले सिरियस खालको गीत एकदमै आफ्नो जीवन कथामा मतलब सबिना आलेज्यूले जीवन कथा गीत भनेर मलाई शब्द दिनुभएको थियो। त्यो शब्दले मेरो पनि मन छोएको कारणले त्यो किसिमको लय सिर्जना गरेँ। छ एउटा दुनियाँले हेला गरे नि, आँखाबाट आँसु झरे नि, मेरो लागि म आफै ठिकै छु, दुनियाँले हेला गरे नि, मुना दिदीले आफै दिनुभएको छ। मलाई यो गीत एकदमै मनपर्छ।
रामुजीलाई मैले खोजेको कारण पनि के हो भने जो हुग्दीशिर गुरुङ धारा गाउँकी जुन सबिना आले हुनुहुन्छ नि, उहाँको वास्तविक जीवन कथामा आधारित गीत भनेर तपाईँले जुन लय सङ्कलन गर्नुभएको रहेछ, त्यो गीत सुनेपछि मैले तपाईँलाई खोजेको हुँ र तपाईँको जीवन कोरेटो बनाउन लागेको हुँ होइन।
हजुर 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 हजुर
यो गीतको पहिला एक टुक्का सुनाउन चाहन्छु है त।
हुन्छ, एकदम एकदम।
वास्तविक कथामा आधारित लोकगीत दुनियाँले हेला गरेनी।
सबिना आले मगरसँग सम्पर्क राख्न खोजे, उहाँ विदेश हुनुहुँदैछ होइन?
हजुर, अहिले विदेश हुनुहुन्छ।
सायद उहाँले पनि धोका खाएर नै यो गीत रच्नु भयो होला होइन त?
हजुर हजुर, उहाँको जीवन कहानी नि अब त्यस्तै हो। अब एउटा विदेश हुनु पर्यो, कसैसँग धोका पाएर या कसैसँग सम्बन्ध बिग्रिएर नै विदेश लागेको जस्तो कुरा मसँग गर्नुभएको थियो। त्यो इन्फर्मेसन त छैन, त्यही किसिमको गीत लेख्नु भएको रहेछ। अनि म साथीभाइ डिजिटल म्युजिक मार्फत खोज्दै खोज्दै आउँदा मेरो नम्बर भेट्नुभएछ, मेरो फेसबुक भेट्नुभएछ। अनि मसँग सम्पर्क भइसकेपछि मेरो सहकार्यमा यो गीत बजारमा ल्याउन सफल भएका हौँ।
तपाईँको यो जीवन कथाले एउटा प्रेरणा दिन्छ होइन? एउटा गरिब विपन्न दलित परिवारमा जन्मिनु भयो होइन? तपाईँको देवीस्थानदेखिबाट तमघाससम्म आउनुभयो, भाँडा माझ्नुभयो होटेलमा र आज केही सफल हुनुभयो। अहिले आर्थिक अवस्था पनि राम्रै छ होइन त?
हजुर, अहिले आर्थिक अवस्था मेरो छोरा 8 वर्षको भइसक्यो, उसलाई बोर्डिङ हालेको छु। विगतका कुराहरू सम्झेर पनि मैले मेरो छोरालाई त्यहाँ पढाउनु पर्छ, म जति दुःख गरेको भने भए पनि छोरा बोर्डिङ छ। अनि काठमाडौँमा मेरो साथीभाइ डिजिटल म्युजिकको अहिले म आफै स्वयं चलाउँछु। अनि मेरो परिवार सबै काठमाडौँ बस्छ। उन्नतिको लागि किराना पसल पनि छ। अहिले चाहिँ म एकदम परिपक्व छु जस्तो लाग्छ।
अन्त्यमा तपाईँ जस्ता गरिब विपन्न परिवारलाई, तिनका छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने जति गरिब भए पनि जसरी पनि अहिले सरकारले पनि धेरै सेवा सुविधा दिएको छ। उतिखेर हामीहरूको बेलामा भन्दा अहिले धेरै सेवा सुविधा पनि छ। दलितलाई पढ्नको लागि छुट्टै व्यवस्था छ। जसरी भए पनि पढ्नु होला, सङ्घर्ष गर्नु होला। गरिब छु भनेर हरेस नखानु होला। सङ्घर्ष गरेपछि जे पनि तपाईँले जे कुरा आँट्नुहुन्छ त्यो कुराहरूमा अवश्य पनि सफलता भइन्छ। साङ्गीतिक क्षेत्रमा लाग्न चाहनुहुन्छ भने यदि गरिबी हुनुहुन्छ तर तपाईँहरूमा कला छ, साङ्गीतिक क्षेत्रमा लाग्न चाहनुहुन्छ, सम्पर्क छैन, कसैले तपाईँहरूलाई थाहा हुने कि यसरी बोलाउने भने गरिब मान्छेलाई ठगेर गीत निकाल्नु यताउति भनेर ठगेर यसरी पाएको छ भने पनि म एउटा दुःख पाएको सानोदेखि गरिब मान्छे, दुःख पाएको सङ्घर्ष गर्दै गर्दै यो क्षेत्रमा पुगेको मान्छे, यदि मसँग पनि सम्पर्क गर्नुभयो भने फरक पर्ने छैन। गरिब हुँ भन्नेमा हरेस नखानु होला, सङ्घर्ष गर्नु होला भन्न चाहन्छु।
बागलुङको हुग्दिशिर गुरुङधारामा जन्मिनु भएकी सबिना आले मगरको एकल लोकगीत दुनियाँले हेला गरेनी, PRBT 6054 1773।
हुन्छ रामु बिराईजी, साथीभाइ डिजिटल म्युजिक प्रणालीको जुन मालिक पनि भइसक्नु भएको छ, तपाईँको आर्थिक र साङ्गीतिक क्षेत्र अझ अगाडि बढ्दै जाओस् भन्दै र तपाईँको यो जीवन कथाबाट अन्य गरिब विपन्नहरूले पनि एउटा प्रेरणा पाउन् र अगाडि बढुन् भन्ने कामना गर्दै अहिले तपाईँको यो जीवनको गोरेटो यही बिट मार्न चाहन्छु है त।
हजुर, यसरी आज अचानक मेरो दुनियाँले हेला गर्ने मेरो लय शब्दमा आधारित भएको गीत आउनुभएछ अनि मेरो अनि सबिनाजीको खोजी गर्नुभएछ। यसरी मैले हजुरको यो सत्य जीवन कथामा आधारित यो ओजेलका खबर कार्यक्रम मैले धेरै पहिला सुन्ने गर्थेँ, धेरै मन पर्ने गर्थ्यो। आज मेरो जीवन कहानी पनि सुनाउने अवसर दिनुभयो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म रामु बिरही पनि ओजेल पर्न चाहन्छु। हस्त धन्यवाद।
हस्त धन्यवाद। जुन तपाईँको यो दुनियाँले हेला गरेनी भन्ने जुन धोका पाएका होइन, समाजबाट अपहेलित भएका बदनामी सहेका महिलाहरूको मन छुने यो गीत छाड्दै अहिले छुट्टिन चाहन्छु है त।
हजुर हजुर, हस् धन्यवाद।
कति दुखी रहेछ नि कर्म, दैवले बुझेन यो मर्म, आँखाबाट आँसु झरे हो मेरो लागि म आफै ठिकै छु, दुनियाँले हेला गरे।
अब बिदा माग्नु पूर्व पत्रचारका लागि ठेगाना कार्यक्रम ओजेलका खबर, सामुदायिक रेडियो स्काई रेडियो गुल्मी वा तपाई जुन रेडियोबाट ओजेलका खबर सुनिरहनु भएको छ त्यस रेडियोको ठेगाना मार्फत पनि हामीलाई उचित सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै आफ्नो गाउँठाउँको ओजेलका खबर बनाउन चाहे 9857061530 मा सूचित गर्नुहोला। हवस् त यतिन्जेल ओजेलका खबर सुनेर साथ दिनुहुने तपाई श्रोता अनि प्रविधिमा साथ दिने साथी तुलसिंह रणपछाईलाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।